शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल र नेपालका लागि चिनियाँ राजदूत चाङ माओ मिङ बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा नेपालको शिक्षा, विज्ञान र प्रविधि र खेलकुद सहितको क्षेत्रमा चीन सरकारको सहयोग र सहकार्यबारे कुराकानी भएको हो। विशेष गरी विद्यालयको पूर्वाधार, पठन पाठनमा डिजिटल प्रणाली लगायत संस्थागत विकास एवं समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। साथै उनीहरूबीच नेपाल चीनबीचको ऐतिहासिक द्विपक्षीय सम्बन्ध, सहयोग र आपसी सहकार्यमा केन्द्रित रहेर छलफल भएको छ। भेटमा शिक्षामन्त्री पोखरेलले विद्यालयको पूर्वाधार विकास, पठन पाठनमा डिजिटल प्रणालीको संस्थागत विकासका साथै चिनियाँ सरकारसँगको साझेदारी र सहकार्य वृद्धि भएको हेर्न चाहेको बताएका छन्। उनले शिक्षा क्षेत्रमा सञ्चालित परियोजना चाँडो सम्पन्न गर्न तथा नेपाली युवाहरूको रुचि अनुसारको चीन सरकारबाट प्राप्त हुने छात्रवृत्ति प्रवर्धन गर्ने सम्बन्धमा पनि चीन सरकारको ध्यानाकर्षण गराएका छन्। चिनियाँ राजदूत माओ मिङले नेपाल सरकारका तर्फबाट राखिएका विषयमा चीन सरकार साझेदारी र सहकार्यका लागि इच्छुक रहेको जवाफ दिएका थिए।